Subba Digital, enjoy with us.
आज प्रपोज डे हो नि हजुर।
म जस्तो राम्रो केटीलाई यस्तो घिनलाग्दो कालो केटाले प्रपोज गर्ने?
मैयाले हामी लमी, म केटी मिलाउने काम गर्छु। बिहेको लागि हो नि फेरि, दायाँ बायाँ नसोध्नु नि।
नायिका पूजा शर्मा, सृष्टि श्रेष्ठ र नायक सौगात मल्ल र आकाश श्रेष्ठको मुख्य भूमिका रहेको गत हप्ताको कार्तिक 8 गतेबाट प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र पोइ पर्यो काले प्रदर्शनको दोस्रो हप्तामा प्रवेश गरेको छ। निर्देशक सीसी राणाको निर्देशनमा निर्मित उक्त चलचित्रले नेपाली चलचित्रको घरेलु बजारमा नेपाली दर्शकहरूको मन जित्दै सफल व्यापार व्यवसायको साथ प्रदर्शनको दोस्रो हप्ता प्रवेश गरेको हो। निर्माण कार्यदेखि नै नेपाली चलचित्रको बजारमा चर्चामा रहन सफल उक्त चलचित्रले प्रदर्शनको दिनदेखि नै सकारात्मक प्रतिक्रियाको साथमा नेपाली दर्शकहरूको मन जित्न सफल भइरहेको छ। कालो वर्णको एक पुरुषको जीवनमा आउने उतार चढावमा केन्द्रित रहेर निर्माण गरिएको उक्त चलचित्रको मूल कथा अभिनेता सौगात मल्लको वरिपरि घुमेको छ। साथै नायिका पूजा र अभिनेता सौगातले पहिलो पटक चलचित्र पोइ पर्यो कालेमा स्क्रिन सेयर गरेका छन्। नेपालीहरूको दोस्रो महाचाड तिहारको छेको पारेर प्रदर्शनमा आएको उक्त चलचित्रले सुरुवाती दिनमा सिंगल हलमा र त्यसपछि तिहारको बिदामा मल्टिप्लेक्स हलमा पनि दर्शक बढाउँदै सुखद व्यापार गरिरहेको छ। राजधानी र मोफसलका सिंगल र मल्टिप्लेक्स हलमा चलचित्र पोइ पर्यो काले हेर्न आउने दर्शकहरूको उल्लेख्य उपस्थित रहेको अवस्थामा चलचित्रका नायक नायिका पनि चलचित्र प्रदर्शन भइरहेको हल हलमा पुगी दर्शकहरूलाई प्रत्यक्ष भेटेर चलचित्रको बारेमा प्रतिक्रिया लिइरहेका पनि छन्। दर्शकहरूको मन जित्दै सुखद व्यापार गरिरहेको चलचित्र पोइ पर्यो कालेकी नायिका पूजा शर्मा राजधानी स्थित गोपीकृष्ण अष्टनारायण लगायतका हल पुगेर दर्शकसँग प्रत्यक्ष भेट गरी चलचित्रको प्रतिक्रिया लिइरहेकी छिन् भने त्यसैगरी नायक आकाश श्रेष्ठ चितवनका हलमा पुगेर दर्शकसँग चलचित्रको बारेमा प्रतिक्रिया लिइरहेका छन्। चलचित्र पोइ पर्यो काले हेर्ने अधिकांश दर्शकहरूले चलचित्र उत्कृष्ट बनेको प्रतिक्रिया दिइरहेका छन्। सीसी राणाको लेखन र निर्देशन रहेको चलचित्रको प्रस्तुतकर्तामा किरण नेपाली र निर्मातामा राजीव गुरुङ र सरोज नेपाली र कार्यकारी निर्मातामा अमलादेवी राई रहेका छन्।
म कालै जन्मेको मान्छे गोरो त हुन सक्दिनँ होला, तर म कालै भए पनि मेरो मन चाहिँ सफा छ।
सुन्दरताको परिभाषा पनि बुझ्नै सकिएन। त्यति सुन्दर छैन नि त म।
तपाईँ मेरो साँच्चीकै बाउ हो कि मेरो सौतेली बाउ हो?
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
यत्र यत्र मुस्तनले आतङ्ककारी पक्रिन गएको थिएँ, उताबाट AK-47 got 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 got, यताबाट म हावाको रफ्तारमा प्रवेश। जेकी च्यानको स्टन भन्दा चर्को स्टन गरेर एक गोली नखाइकन तेरो सामु खडा छु।
आज शुक्रबार कार्तिक 15 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा अभिनेता सुशील श्रेष्ठ अभिनीत चलचित्र बादशाह जुट प्रदर्शनमा आएको छ। प्रत्येक हप्ताको शुक्रबार एकसाथ दुई भन्दा बढी चलचित्रहरू प्रदर्शनमा आइरहेको समयमा अभिनेता द्वय सुशील श्रेष्ठ, आमिर गौतम र अभिनेत्री रोशी खड्का र केशा राउत अभिनीत चलचित्र बादशाह जुटले दुर्लभ एकल प्रदर्शन सुरु गरेको हो। जोनी सिंह राणा निर्देशित चलचित्र बादशाह जुटको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको गीत सङ्गीत र ट्रेलरले गर्दा पनि उक्त चलचित्र नेपाली दर्शकहरूमा प्रतिष्ठित बन्न सफल भएको छ। निर्माता हर्कबहादुर कुँवर र भोजराज श्रेष्ठको लगानीमा निर्माण भएको उक्त चलचित्रलाई उत्कृष्ट बनाउन कुनै कन्जुसाई नगरेको पनि चलचित्रका निर्देशक जोनी सिंह राणाले बताउँदै आएका छन्। उनको चलचित्र बादशाह जुट डेब्यू चलचित्र हो। साथै चलचित्रमा देशमा केही गर्न खोज्ने प्रहरी र पत्रकार युवाको कथा प्रस्तुत गरिएको बताइएको छ। त्यसैगरी चलचित्रको प्रचार प्रसारको क्रममा नायक सुशीलले पनि चलचित्र बादशाह जुटको लागि आफूले कडा मेहनत गरेको बताउँदै आएका छन् भने मुम्बईमा बस्दै आएकी डेब्यू नायिका केसियाले पनि चलचित्र बादशाह जुटको स्क्रिप्टले आफूलाई नेपालसम्म तान्न सफल भएको बताउँदै आएकी छिन्। HNB films र गोल्डन ग्रेप्स फिल्म्स एन्ड इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा रोबिन तामाङ, रोशी खड्का, दीपक छेत्री, कमलमणि नेपाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रमा नायिका प्रियङ्का कार्कीलाई पनि अतिथि भूमिकामा देख्न पाइनेछ। अभिषेक शशि कुमारको लेखन रहेको चलचित्रमा उत्तम हुमागाईको छायाङ्कन, राजकुमार उप्रेतीको एक्सन, दीर्घ खड्काको सम्पादन, कृष्ण भारद्वाज, कोशी छेत्री र मोहित मुनालको सङ्गीत रहेको छ।
सोचिरहेछस् होला दुई झापड के को लागि? मलाई मन लाग्यो ठोक्दे।
हेलो सर, म रामचन्द्र कटुवाल बोलिरहेको छु।
कहाँ छस् तँ र तेरो
तपाईँकै घरको टोयलेटमा।
कमेडी अति भयो यार, अब एक्सन सुरु।
अङ्ग्रेजीमा एउटा भनाइ छ, welcome to hell.
खड्काजी के भयो?
नारायणदेखिको बल लाउने समय यही हो कटुवाल, देखाइदिउँ हामी पनि को हो भनेर। एक समय थियो राजा पृथ्वीनारायण शाहको र यो समय हो हामी दुई बादशाहको।
अभिनेत्री सृजना सुब्बा आमा बन्न लागेकी छिन्। समाचार स्रोतका अनुसार अभिनेत्री सृजना सुब्बा आमा बन्न करिब 2 साता मात्रै बाँकी रहँदा उनले प्रेग्नेन्सी फोटोसुट पनि गराएकी छिन्। 8 महिनाको गर्भावस्थामा फोटोसुट गरेकी अभिनेत्री सृजनाले सामाजिक सञ्जाल फेसबुक मार्फत उक्त फोटोहरू सार्वजनिक गरेकी हुन्। बोल्ड अवतारमा फोटोसुट गराएकी अभिनेत्री सृजनाले गर्भावस्थामा नाटकमा समेत अभिनय गरिरहेकी छिन्। उनले आमा बन्नु अवसर गुमाउनु नभई आफूलाई नयाँ स्वरूप दिनु हो र नयाँ अवसरको बाटो खुल्नु बताएकी छिन्। कतिपय सेलिब्रेटीहरूले आमा भएपछि आफ्नो फिल्मी करियर सङ्कटमा पर्ने धारणा राख्ने गरे पनि तर सृजनाले आमा बन्दा आफ्नो करियरमा केही असर नपर्ने बताउँदै आएकी पनि बताइएको छ। नेपाली चलचित्रको घरेलु बजारमा असोज 24 गतेबाट प्रदर्शनमा आई आज शुक्रबार प्रदर्शनको तेस्रो सातामा प्रवेश गरेको चलचित्र छमाया छपकैलाई अब अमेरिकामा प्रदर्शन गरिन लागेको बताइएको छ। प्रदर्शनको तेस्रो सातासम्म पनि दर्शकहरूको साथ पाइरहेको चलचित्र छमाया छपकै नोभेम्बरको पहिलो सातादेखि अमेरिकाभर प्रदर्शन हुने बताइएको छ। समाचार स्रोतका अनुसार सुरेश दर्पण पोखरेल, भरत बराइली, प्याट्रिक सुवेदी र डिजे मोमोको टिमले अमेरिकामा फिल्म वितरणको जिम्मा लिएको पनि बताइएको छ। सञ्चारकर्मी दिपेन्द्र लामाको निर्देशनमा निर्मित उक्त चलचित्रमा देशको वर्तमान राजनैतिक विषयलाई व्यङ्ग्यात्मक ढंगले प्रस्तुत गरिएको छ। चलचित्रमा दीपक राजगिरी, केदार घिमिरे, जितु नेपाल, केकी अधिकारी, सुपुष्पा भट्ट, अनुराग कुँवर, प्रकाश घिमिरे, रमा थपलिया, विष्णु सापकोटा लगायतको अभिनय रहेको छ। निर्देशक लामाको कथा रहेको उक्त चलचित्रमा दीपक राज गिरीको पटकथा रहेको छ। आमा सरस्वती मुभिज, रोहित अधिकारी फिल्म्स र आइएमईको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र छमाया छपकैका निर्मातामा रोहित अधिकारी रहेका छन् भने चलचित्रमा हरि हुमागाईको छायाङ्कन, विपिन मल्लको सम्पादन, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन र कविराज गहतराजको नृत्य निर्देशन रहेको छ।